सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। एकछिन एउटा कुरा चाहिँ आज म सत्य कुरा गर्दैछु तपाईँहरूको माझमा होइन, कृपया थोरै समय झिकेर भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। मेरो नाम चाहिँ टिकाराम राई हो। अहिले रातिको समय छ होइन, लगभग 7 बजिसकेको छ। अनि म चाहिँ इलामबाट भिडियो बनाइरहेको छु। अनि म चाहिँ बिहे गरिसकेको मान्छे हो होइन। अनि मेरो छोरो अस्ति भर्खर जन्मेको छ होइन, स्क्रिनमा फोटो देख्न सक्नुहुन्छ, 1 महिना पुग्न लागेको छ। अनि मेरो वाइफको नाम चाहिँ सेविका लिम्बू हो। म चाहिँ राई, लिम्बुनी ल्याइदिएको नि पट्याइदिएर, जाल हानेर मायाजालमा मन्त्र जपेर ल्याइदिएको अनि लिम्बुनी हो। अन्त अहिले मेरो छोरा पनि मेरो साथमा छैन, अनि मेरो बुढी पनि छैन होइन, उनीहरू माइतमा छ। मेरो बुढी माइत छ, नानी लगेर गएको सङ्क्रान्ति मनाउनु। ह्याप्पी सङ्क्रान्ति सबैजनालाई, नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई। अनि रातको समय छ, चारैतिर केही पनि छैन नि, बत्ती झिलिमिली छ, केटाहरू पनि अगाडि दुईजना छ भाइहरू होइन। अनि एउटा कुरा भन्दैछु तपाईँहरूलाई चाहिँ स्पेसल के भन्दाखेरि, मेरो जिन्दगीको बुढी नभएको मौका छोपेर आज हानिदिएको नि, मेरो जिन्दगीको सबैभन्दा रमाइलो पलहरू थियो क्या त्यो दिनहरू, कहिले पनि बिर्सिन सक्दिनँ यार। यो हुन्छ नि त, यो बिहे गरिसके पछाडि पनि त्यो आफूसँग पहिला बिहे नगरिकन बोलेको एक्सहरूलाई यसो देख्दाखेरि याद आइदिइहाल्ने रहेछ नि त पहिलाको त्यो यादहरू नि। त्यो कुरा गर्दैछु क्या आज, त्यही एक्सले गर्दा आज म भौतारिरहेको छु यहाँ। त्यही होइन, बिहे गरिसके पछाडि पनि यसो पहिलाको जमानाको त्यो एक्सहरूलाई देख्दाखेरि चाहिँ याद आइदिइहाल्ने रहेछ क्या सट्ट सट्ट। भन्नु खोजेको अब चाहिँ कुरा सुरु गरौँ होइन। अँध्यारो म जाँदैछु, किन जाँदैछु भन्दाखेरि अहिले म चटपटे खान जाँदैछु। मलाई बिहे गर्नु भन्दाखेरि चटपटे मन पर्दैन थियो। अनि मेरो बुढी भन्दा पनि मेरो एक्स छ क्या एकजना होइन, अझै पनि छ। अनि लगभग 3 वर्षसम्म हाम्रो रिलेसन गयो क्या, रिलेसन चल्यो 3 वर्षसम्म, र ब्रेकअप भएर फेरि अर्कै बिहा गरेको नि त मैले त। अनि त्यो बुढीलाई पनि थाहा छैन, रमाइलोको टाइममा लिन्छ नि त बुढीले पनि, कि आएर डाडु बजाउने कि सिधा हिँड्दै गरेँ। स्पेसल भन्नुपर्दाखेरि चाहिँ मैले मन पराएको केटी मेरो एक्सलाई चाहिँ पहिला साह्रै चटपटे मनपर्ने, आम्मामा यति धेरै चटपटे मनपर्ने, खानै नखाने, चटपटे भनेपछि पासो थाप्दा पनि पर्ने खालको थियो क्या मोरी। चटपटे किनिदिएरै पटाइदिएको क्या मैले। अरे पानी आएको खोलामा केटा हो, लु पानी त सुकेको थियो त। अनि मैले त्यो पहिला मसँग बोल्ने मेरो एक्स भनौँ न, उसलाई चाहिँ मैले चटपटे किनिदिएरै पटाइदिएको, किनभने अनुहार त गतिलो छैन नि त। अनि चटपटे किनेर खुवाएर मोमोसम्म माया पुल पुलाएर पटाइदिएको थिएँ क्या मेरो। सिधै भन्नुपर्दाखेरि म कहिलेकाहीँ भेट्न पनि जान्थेँ होइन, यसो साँझतिर पनि अब बोलाउँथ्यो, यसो आफूले माया गरेको मान्छे हो, आमामा भेट्नु पाउँदा यति खुसी संसारै बिर्सिदिने क्या, यति रमाइलो पलहरू थियो त्यो दिनहरू सम्झ्यो भने अहिले पनि होइन। अब कुरा गरौँ भने बुढीले डाडुले हानेर त टाउकोमा यत्रो सुम्ला उठाइहाल्छ। साह्रै मेरो एक्सलाई चटपटे मनपर्ने यार, पहिला अति मनपर्ने, चटपटे भएपछि उसले त्यही त खानासाना पनि नखाने, जति बेला पनि चटपटे। त्यो स्कुलमा टिफिनमा पनि म कहिलेकाहीँ चटपटे लगिदिन्थेँ क्या त्यो मान्छेलाई। सत्य कुरा हो, सत्य कुरा हो। ओ हल्ला नगर केटाहरू, लभ स्टोरी सुनाउनु दिँदैन क्या। अनि चटपटे मेरो एक्सलाई खुवाउँदा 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 होइन, अनि स्कुलमा पनि लगिदिन्थेँ, बजार सजार जाँदै बाहना गर्दै मोमोहरू पनि किनिदिन्थेँ, चटपटे खाने पैसा पनि दिइरहन्थेँ म, 100 150 200। उसले पनि भिडियो हेऱ्यो भने केही फरक पर्दैन, नजिक नजिकैको हो होइन। अनि यति धेरै चटपटे खुवाएँ मैले एक्सलाई, आम्मामामामामामा दह्रो खुवाएँ क्या। पछि खुवाउँदा खुवाउँदा कता कता भेट्दा पनि खुवाउँथेँ, अनि उसले पनि खानु नि भन्थ्यो, मलाई पनि खाँदा खाँदा मलाई चटपटै मन नपर्ने मान्छे लास्टमा पल्केर बुढीले, ए बुढीले फेरि एक्सले पल्काएर म पनि चटपटे लभर भइदिएँ क्या अहिले चाहिँ। अनि पहिल्यैदेखि एक्सले नै मलाई चटपटे लभर बनाइदियो क्या। अब गर्लफ्रेन्डलाई पनि चटपटे मनपर्ने, अन्तिममा हिँड्दा हिँड्दा मलाई पनि मन पर्न थाल्यो। त्यही भएर चटपटेको भूत भन्ने कुरा चाहिँ मेरोबाट अहिलेसम्म हटेको छैन क्या। अनि एक्ससँग ब्रेकअप भएर नि यत्रो ठुलो मेरो नानी भइसक्यो, बुढी पनि छ र पनि चटपटे खाने बित्तिकै एक्सको याद आउँछ। एक्सले मलाई छोडेर गयो, तर चटपटेले मलाई छोडेको छैन। एक्सले नै चटपटे खानु सिकाएको मलाई। त्यही भएर अहिले चटपटेले मलाई पनि खानासाना केही चाहिँदैन। घरमा सङ्क्रान्तिमा मम्मी र बुवाले ल्याउनु भएको मासु छ, सिकुटी टन्नै छ, सुकुटी सुकाएको होइन टन्नै छ, पकाएर खानु पऱ्यो भने खान सक्छु म। खाना पनि छ घरमा पकाइसकेको रेडी, तर पनि मासु पनि मलाई चाहिएन, भात पनि चाहिएन, मलाई चटपटेको तलतल लागेको छ, मलाई चटपटे चाहियो। किन भन्दाखेरि मेरो एक्सले मलाई पल्काएको थियो त्यो लभ परिँदाखेरि, मोरीले छोडेर गइदियो र पो त कति गाह्रो भएको छ मलाई, कहाँ होला नि अहिले मोरी। अनि अहिले उल्टो भएको छ होइन, पहिला एक्सलाई खाना सब्जी नचाहिने, चटपटे भनेपछि राति दिउँसो केही समय थाहा नपाउने, अहिले म त्यस्तो भएको छु। एक्सले बानी गराइहालेको छ मलाई झम्मसँगले। त्यही भएर अहिले म सरर राति रात नभनिकन यस्तो खोला पारीबाट यति एउटा खोला पार गरेर अर्काको गाउँ आफ्नो गाउँ छोडेर चटपटे खान जाँदैछु। यहाँ भाइहरू पनि दुईजना छ चट्टसँग, केटाहरूलाई लगेर चाहिँ म चट्टसँग जाँदैछु। तर मैले मेरो के भन्ने यार, त्यत्रो 3 साल जति रिलेसनमा बसेँ, उसको पैसाहरू धेरै चलाइदिएको थिएँ मैले पनि, 100 150 200 बोक्नु दिन्थ्यो, मैले त खाएँ यार, अझै पनि फिर्ता दिन मन लाग्छ यार।
यो रमाइलोको टाइममा लिनु होला भिडियो चाहिँ होइन। अब याद आउँछ नि त कहिलेकाहीँ त्यो चटपटे खाएको बेला, नत्र भने त अहिले बुढीले भिडियो देखाउने सिधै भोलि नानी बोकेर आएर डाडु हान्छ यार। तर पनि त्यो सिद्धिसकेको कुरालाई निकालेर लफडा गर्ने होइन नि त, यसो याद आउँदो रहेछ क्या, झला जुलुस याद आउँदो रहेछ। अन्त त्यत्रो 3-3 साल 4-4 साल लभ परेर पनि लास्टमा ब्रेकअप भयो यार, भाग्यमा नलेखेको नि। किन भन्दाखेरि सानोतिनो कुरामै ठुस्काठुसी पऱ्यो। अनि मैले चाहिँ खुब भाउ खाएँ क्या, भाउ खाएँ, ठिक छ एक न एक दिन त फर्केर आउँछ होला नि भनेर। उसले कति एसएमएसहरू गर्थ्यो, म डङ्गाउँथेँ, म बोलेँ पो भनेर पुरै भाउ खाएँ। एक न एक दिन त फर्केर आउँछ होला नि अनि भनेर म चाहिँ भाउ खाएर बसेँ। पछि सुन्छु 3-4 वर्ष पछाडि त मेरो साथीले भनौँ त्यो फुटबल ग्राउन्ड भएको थियो ठुलो होइन तल देउरालीमा, त्यहाँ आएको थियो अरे नानी च्यापेर। पहिलाको तिम्रो तरुनी त नानी यत्रो च्यापेर आएको रहेछ, बिहे पो गरेछ भनेर भन्यो क्या केटाहरूले। पछि फेसबुक मैले चेक गरेको थिएँ उसको, सर्च गरेर खोजेर होइन, नानी त यत्रो घोर्ले रहेछ नि, मेरोभन्दा पनि ठुलो नानी रहेछ नि मोरीको, के भन्नु। त्यस्तो चाहिँ ठिक छ, राम्रो तरिकाले जिन्दगी चलोस्, शुभमै बितोस्, अरू के भन्नु छ र। अब त्यो तरिकाले चाहिँ म चटपटे पल्केर अहिले चटपटेको भूत चढेको छ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि यहाँ मङ्गल सिद्धि भन्ने ठाउँ चटपटे खान जाँदैछौँ राति राति। मैले केटाहरूलाई पनि जाउँ भनेर हिँडिदिएको होइन। अब त्यहाँबाट गएर चटपटे ब्ल्याङ्की ब्ल्याङ्क खाएर चाहिँ हामी आउनेछौँ डाइरेक्ट। अब चटपटे पसलमा भेट्नेछौँ है हजुर हामी है त। फाइनली हामी पसल पनि आइसक्यौँ होइन, हामीले चटपटे पनि मगाएको छौँ, चटपटे बनाउँदै हुनुहुन्छ त्यहाँ पसलमा। अनि यहाँ स्पेसल, यसको नाम के हो भन त केटा हो?
Mountain Dew. Dew.
Mountain Dew. जाडो महिनामा चिसो खाने भनेको हाम्रो गाउँको हामी मात्रै होला होइन, अरू कसैले पनि खाँदैन। र चियर्स चाहिँ गरिदिइहाल्नु त केटा हो, यो चिसोमा चिसै खाने बानी भएको कारणले एक्सले के सिकाएर गएको यार, चटपटे खाने बानी भएको छ।
तपाईँको
ल सो फाइनली हाम्रो चटपटे चाहिँ एकदमै मिठो हाम्रो बहिनीले बनाइदिनु भयो आज चाहिँ होइन। अनि बहिनीको हातको चटपटे पनि फर्स्ट ट्राई गरिदिउँ। के गर्नु एक्सले, मेरो एक्सले नि हो यार भाइ, कसम यति त चार चार गाँस बस्न सक्थ्यो क्या, स्वाट स्वाट।
हजुर।
यो वाला सिकाएको छ नि।
मुन्डीलाई चटपटे किरा।
डियर एक्स, तिमीले मलाई छोडेर त गयौ, तर चटपटे चाहिँ खानु सिकाएरै छोड्यौ होइन। तिमी मेरो साथमा छैनौ हेर, चटपटे खाएकै तिम्रो याद आइहाल्छ, किनभने तिमी चटपटे लभर थियौ, मलाई मन पर्दैन थियो। तिमीले नै खानु बाबा खानु भनेर सिकाएर चटपटे लभर बनायौ, लास्टमा छोड्यौ। तिम्रै लागि सिकेँ म, अहिले रात दिन चटपटेको पछाडि दौडिनु परेको छ। तिमीलाई त पापै लाग्छ, तिम्रो बुढाले कुटिरहेको छ दिनको, अनि मेरो यादमा तडपोस्। आऊ आऊ प्लिज। तर तिम्रो स्टोरीहरू म हेरिबस्छु लुकी छिपी, तिम्रो प्रोफाइलहरू म भिजिट गरिबस्छु। तिम्रो हस्बेन्ड पनि राम्रो हुनुहुँदो रहेछ, छोरा पनि छिट्टी गएको रहेछ, नाक चाहिँ मेरो जस्तो रहेछ। ठिक छ, प्रगति गर, मभन्दा राम्रो पायो, प्रगति गर एक्स, प्रगति गर। तिमीले सिकाएको भनेको एउटा नाथे चटपटे खानु त हो, प्रगति गर है। सो फाइनली चटपटे पनि हामीले यति धेरै खाएर हामी 300 रुपियाँको मात्रै खायौँ होइन, धेरै होइन, 300 रुपियाँको कति नै आउँछ र। सिङ्गरहरू छ पछाडि फेरि होइन। अन्त अनि आजको भ्लग चाहिँ बुढीले हेऱ्यो भने मलाई कसम आएर डाडुले चाहिँ डाडु पनिउको झट्टी चाहिँ मलाई हान्छ हान्छ यार, के भएको अरे नानीको बाउ भइसक्यो र एक्स हो याद अरे भनेर। हेर्दैछौ भने don't mind, यसो रमाइलोको लागि बनाइदिएको भिडियो होइन, यथार्थ कुरा होइन। यो बितिसकेको कुरा लिएर तिमीले सानो भिडियो हेरेर मेरो डाँडो पन्यु नखान बुढी मेरो टाउकोमा, मलाई साह्रो तल माथि भयो भने तिमीलाई कसले पाल्छ, त्यो पनि सम्झिने। त्यही भएर यो भ्लग हेरेर चाहिँ माइन्ड नगरेर तिमीले हेर्दैछौ भने होइन, त्यही हो। अनि के गर्नु, को फेरि यस्तो गाउने गीत चाहिँ चुप लाग्यो त, कस्तो गाउँछ बुझ्छस् त्यो गीत गाएको तैँले आफैले आफ्नै गीत, आफ्नै गीत बुझ्छस्? यस्ता कहाँबाट गाउँछ यार, हावा हावा।
कहाँबाट मुखबाट
आफूले गाएको गीत आफै बुझिरहेको छैन त्यसले, के गाएको थियो। अनि हामी चटपटे सटपटे पनि खाएर आएको छौँ होइन, यहाँ बाटोमा हेर्नु पऱ्यो नि त। साह्रै मिठो भयो, के गर्नु, एक्सको नाममा खाइयो, एक्सले चटपटे खानु सिकायो। अहिले उसले कसै कारणले गर्दा हेर त चटपटेमा सल्का। तर पनि एक्सको भाग्य चाहिँ गुमेकै हो क्या, छोडेर नगएको भए अहिले यति बेला हाम्रै साथमा हुन्थ्यो होइन आशिष केटा हो, चटपटे खानु पाउँथ्यो नि त, चटपटे दिन रात खुवाउँथेँ नि त म। अब चाहिँ एकदमै धेरै जाडो बढेको छ, किनभने माघ 1 गते हो होइन, माघ पनि लागिसकेको छ। अब जाडो महिना धेरै पनि छैन, जाडो महिना भनेको छैन, चिसो फ्रिजको चिसो खान छोडेको छैन। हाम्रो चाहिँ अचम्मको जिब्रो छ।
केही पनि नदेखिँदो रहेछ त।
के साह्रो साथी, जाडोमा पनि चिसो रुच्ने हामी मात्रै होला नि, तातो पानी खानु चिया रुच्दैन हौ बरु अचम्म यार। यस्तै हो, चटपटे खाइयो अनि रात पनि भन्नु पाउँदैन, दिन पनि चटपटै भनेपछि मासु भात छोडी छोडी आज जस आइयो चटपटे खाइयो, रमाइलो गरियो। मनोरञ्जनको टाइममा भिडियो लिनु होला। ओ अगाडि हिँड्नु त केटा हो, तिमीहरू कता हो? Thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिम समय र भिडियो हेरेर साथ दिनुभयो।
कहाँ लगेको यता?
अब चाहिँ भिडियोलाई अन्तिम गर्नेछु हजुरहरू, किनभने आज भ्लगमा एक्सको बारेमा बोलियो, त्यो रमाइलोको टाइममा नि जस याद आउँदो रहेछ क्या त्यो रमाइलो पलहरूको। कहिलेकाहीँ बुढीले हेरेर डाँडो हान्ने हो कि के हुने माइतबाट थाहा छैन, हाने पनि ठिकै छ त, मलाई तलमाथि भने कसले उसलाई पाल्छ त्यो बुझोस्। त्यो मनोरञ्जनको टाइममा भिडियो लिनु होला। के कसो लाग्यो कमेन्ट बक्स खुला छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु होला, सब्सक्राइब चाहिँ गर्नु होला। यति भन्दै आजलाई चाहिँ बिदा हुन्छ हजुरहरू, हस्त गुड नाइट, खुसी रहनु होला। भोलिको डे भ्लगमा भेटौँ। आजलाई चाहिँ बिदा हुन चाहन्छ हजुरहरू, हस्त। ओइ आइया नगर न, बाई बाई भन त तिमीहरू दुईजनाले।
अरे मैले
हस्त धन्यवाद, good night and
bye bye.
हस्त नमस्कार, राम्रोसँग सुत्नु होला।
Bye bye, हस्त हजुरहरू।